प्रिय सरू, सर्वप्रथम त यो पत्र मैले आपसमा आएर लेखेको होइन, सोच विचार गरेर मात्र तिम्रा लागि यो पत्र लेख्ने प्रयास गरेको छु। तसर्थ आशा छ मेरो विश्वासले घात गर्दै अरूलाई चुहाउने छैनौ। अभिनय वास्तविकता भन्दा पनि विश्वसनीय बन्दो रहेछ सरू। प्रेम वास्तवमा वास्तविकता भन्दा पनि विश्वसनीयतामा अल्झिँदो रहेछ। मैले तिमीलाई सोधेको पनि थिएँ सरू, तिमीले मलाई कहिले प्रेम गर्न थाल्यौ? तिमीले लज्जाउँदै मुस्कुराएर भनेकी थियौ नि, खै कहिले हो थाहै भएन। हो, जसरी तिमीलाई मायाको सुरुवात थाहा पाएन त्यसरी नै यसको अन्त्य पनि भेट्टाउने छैनौ सरू, किनकि माया अनन्त हुन्छ। सरू, क्षणिक आवेश वा रिसलाई नै बिछोड मान्न सकिँदैन। रिस त सबैभन्दा बढी उसँग उठ्छ जसले आत्मादेखि प्रेम गरिन्छ, कारण ऊ राम्रो बनोस् भन्ने चाहना हुन्छ। सरू, तिम्रो रिस वा आवेगमा म दोषी होइन, अझै बढी प्रेमको ताप पाइरहेको छु। शब्द, कसम, आवेग वा घोर्कीले प्रेम बन्ने होइन, यो त चोखो भावना र आपसी विश्वासले बढ्छ, होइन र सरू? शंका प्रेमको तगारो हो, अनेकको बिछोड पनि प्राप्त हुने मिलन नै प्रेम हो। सात समुद्र पार रहेकाहरूले पनि विश्वासको रापमा प्रेमको पार तापेको कयौं उदाहरणहरू छैनन् र सरू? तर हप्ता दिनकै समयमा परिस्थितिको ख्याल नगरी शंकाको भरमा रिस बगन गर्नु पाकोपन हो र? सरू, तिमीलाई चित्त नबुझेको भए वा शंका लागेको थियो भने प्रत्यक्ष सोधेको भए पनि त हुन्थ्यो नि। ठिकै छ, म त निष्ठुरी भएँ, तर तिम्रो त्यो कोमल मनले बल्दैमा के बिग्रिहाल्थ्यो र? तिम्रो त्यो कलुषित मनले नै तिमीलाई विचलित बनाएको जस्तै लाग्छ सरू। सरू, मलाई जहाँसम्म तिमीलाई म निष्ठुरी छ भन्ने लाग्छ भने मैले तिम्रा अस्मिता, वचन र प्रेमको खातिर बाँकी अरू सम्बन्धलाई त्याग्न समेत तयार हुनु निष्ठुरीपना हो र सरू? वास्तवमा हो भने सरू, जन्म दिने बाह्र कर्म दिने आफन्तको आशालाई तिलाञ्जली दिई प्रेममा डुबी एकअर्कालाई अङ्कमाल गर्ने हामीको निष्ठुरी हौ, होइन र? थाहा छ सरू, प्रेमलाई औषधि अनि विष मान्नेहरूको बराबर हिस्सा छ यो दुनियाँमा। कति प्रेममा प्रेम वियोगी बनेका छन् भने कति दुर्व्यसनी, तर म प्रेमको कारण नराम्रो बनिन। तर अफसोस, तिम्रो र मेरो प्रेममा फाटो देखिएपछि मेरा साथीहरू गिजाउँछन्, सागर तैँले हिजो जसका लागि पिउन छाड्ने बाचा गरिस्, तर त्यसैले तँलाई जीवनभर पिउने बनाएर गइ नि, यस्तै यस्तै भनेका थिए सरू। त्यस समयमा मैले न नै बहस गरेँ न नै प्रतिकार। मलाई थाहा छ सरू, प्रेम त मानवलाई सुधार्ने अमृत हो, तर तिमीले मेरा साथीहरूले चाहिँ प्रेमलाई दुई दिनको ठानी छौ। प्रेम भोग होइन, समर्पण हो। प्रेम सुखका लागि होइन, सन्तुष्टिका लागि हो सरू। तर म हरपल तिम्रो मुस्कान ग्यारेन्टी गर्न सक्थे, तिमीलाई जिन्दगीको सन्तुष्टि दिन सक्थे, तर तिमीले मेरो मायालाई लत्याएर सुन्दर तन अनि अकुतमा धनमा विश्वास गर्दै मेरो निष्कलङ्क मन र चोखो मायालाई फिका बनाएर गयौ। अहिले मलाई लाग्छ मैले तिमीलाई विश्वास गर्नु नै भूल थियो क्यारे। सरू, यो पत्रलाई तिमीले प्रेम याचनाको रूपमा नलिनु। म भिख मागेर वा खोसेर जोडिएको प्रेमलाई विश्वास गर्दैन। यो पत्रको आशय त आफूलाई पानी माथिको ओभानो भनाई मलाई धोकेबाजको दर्जा दिन खोज्ने तिम्रो अभिशाप्त इच्छा रोकियोस् भन्ने मात्र चाहे हो। सरू, तिमीले मलाई जसरी छाडेर गयौ त्यसरी अरूलाई पनि नछाड्नु। अन्त्यमा तिम्रो सफल जीवनको कामना गर्दै तिम्रो जिन्दगीदेखि टाढा जाँदैछु। उही तिम्रो निष्ठुरी